आफूलाई बदल्न सक्ने तागत नै संसार बदल्न सक्ने तागत हो। अनवर सादतको भनाइसँगै नमस्कार। यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकैको बेल आइकन थिच्न पनि नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोस्। राम्रा कमेन्ट पनि गर्न सक्नुहुन्छ, नराम्रा कमेन्ट पनि गर्न सक्नुहुन्छ, तर म जस्तो छु त्यस्तै कमेन्ट गरिदिनु होला र मैले जस्तो बोलेको छु त्यस्तै कमेन्ट गर्नु होला। पक्कै पनि मैले केही न केही कुरामा सुधार्नु पर्ने छ। मलाई लाग्छ सर्वोच्च सर्वगुणको म छैन, मैले धेरै जानेको छुसँग कहिले पनि सम्बन्ध राख्दैन मित्रहरू। त्यसैले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग कसरी चाहिँ कार्यक्रममा जाने अथवा कसरी हामी कार्यक्रममा सहभागी हुने त, कस्तो खालको कार्यक्रममा हामी सहभागी भइसकेपछि हामी कसरी प्रस्तुत हुने भन्ने कुरा नै विशेष गरी तपाईँहरूसँग आज मैले सेयर गर्दैछु मित्रहरू। कसरी फुस्केको छ त्यो कुरालाई एनी how छिटो गर्न सकिन्छ कार्यक्रममा जानुपर्दा अथवा जाँदै गर्दाखेरि त्यस्तो हुन्छ नि त कहिलेकाहीँ त्यो कार्यक्रममा जाँदै गर्दा। र अर्को नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु, जुत्ताको सोल निस्कियो के गर्ने? पक्कै पनि त्यस्तो बेला पनि हामीले के गर्नुपर्छ भन्दा जति सकिन्छ सोल चेन्ज गर्न सकिन्छ अथवा एक्स्ट्रा जुत्ताहरू लिएर जान सक्ने अथवा हामीले एक्स्ट्रा जुत्ताहरू, एक्स्ट्रा प्यान्टहरू लिएर जान सक्ने अवस्था रहन्छ। हामी कार्यक्रममा जाँदैछौँ, कार्यक्रममा सहभागी हुन जाँदैछौँ, त्यसैले जहिले पनि दुईटा कपडा राख्नुहोस् अथवा एक्स्ट्रा कपडा चाहिँ राख्नै पर्छ। जुत्ताको सोल निस्कियो के गर्ने? त्यही गर्ने। कुनै गाडीले हिलो छ्यापिदियो के गर्ने? तपाईँ कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, हिलोले छ्यापिदियो, अब के गर्ने त भन्दा हामीले एक्स्ट्रा कपडाहरू लाउन सकिन्छ त्यस्तो बेला। आज म तपाईँसँग कसैले नभनेको महँगो कुरा भन्दैछु है। साँच्चीकै तपाईँहरूसँग मैले कसैले नभनेको अत्यन्तै महत्त्वपूर्ण कुराहरू भन्दैछु भनेर चाहिँ कार्यक्रममा भन्न सकिन्छ, जुन कार्यक्रमलाई आकर्षक बनाउनका लागि, कार्यक्रमलाई अझ धेरै राम्रो बनाउनका लागि तपाईँहरू जस्तो यति धेरै राम्रो मान्छेहरू समन्वय गर्ने अवसर मिल्यो भनेर भन्न सकिन्छ। हेर्नुहोस्, कार्यक्रममा जाँदा के गर्ने त भन्दा यस्ता यस्ता कुराहरू पक्कै पनि हामीले जोड्नुपर्छ। मैले अघि भने नि, कुनै कार्यक्रममा जाँदा यस्तो भयो भने के गर्ने भन्दा पक्कै पनि प्यान्टको खिप निस्क्यो भने अर्को प्यान्ट चेन्ज गर्ने वातावरण हुनुपर्छ। त्यसै गरी जुत्ताको सोल निस्क्यो भने तत्कालै त्यो जुत्ताको सोलहरू सिलाउन चाहिँ हुँदैन नि। हो, त्यसो भएको हुनाले त्यो जुत्ताको सोल निस्किने बित्तिकै हामीले के गर्ने त भन्दा अर्को जुत्ता एक्स्ट्रा हुनैपर्छ। कुनै गाडीले हिलो छ्यापिदियो के गर्ने त? एक्स्ट्रा कपडा हुनैपर्छ। मैले फेरि यही कार्यक्रम अन्तर्गत नै तपाईँहरूलाई मैले आज भन्दैछु, आज म तपाईँहरूसँग कसैले नभनेको कुरा भन्दैछु, महँगो कुरा भन्दैछु भनेर तपाईँ यदि कार्यक्रम सञ्चालकको रूपमा तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भने कुनै पनि व्यक्तिलाई आकर्षक रूपले राख्ने हो भने अथवा आकर्षक रूपले उनीहरूलाई राखिराख्ने हो भने, तपाईँको नजिक चाहिँ समीप्यतामा राख्ने हो भने तपाईँ कसैले नभनेको कुरा महँगो कुरा भन्दैछु है भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी तपाईँहरू जस्तो यति धेरै राम्रो मान्छेहरूसँग समन्वय गर्ने अवसर मिल्यो भनेर भन्न सकिन्छ। किन त भन्दा तपाईँ कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कार्यक्रममा गइसकेपछि तपाईँ के बोल्ने कसो बोल्ने भन्ने कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू यसरी जोड्न सकिन्छ। त्यसो भएको हुनाले आज म तपाईँसँग कसैले नभनेको महँगो कुरा भन्दैछु भनेर यसरी मख बनाउन सकिन्छ। तपाईँहरूसँग जस्तो यति धेरै राम्रा मान्छेहरूसँग समन्वय गर्ने अवसर मिल्यो, तपाईँहरूसँग एकदमै भाग्यमानी रहेछु, यसरी तपाईँहरूसँग जोडिन पाउँदा निकै खुसी लाग्यो भनेर चाहिँ यसरी बोल्न सकिन्छ। जबकि उनीहरूलाई जति सकिन्छ आकर्षण दिनको लागि यसरी जान सकिन्छ। कुनै पनि परिवारमा कम्तीमा प्रशंसा गरिदिनु भयो भने अझ धेरै उत्साहित बनिदिन्छ। जस्तै तपाईँले कार्यक्रम चलाउँदै रहँदाखेरि त्यस्तो खालको व्यक्तित्वहरूसँग भेट्न सकिन्छ अथवा त्यस्तो खालका मान्छेहरूसँग हुन्छ, उनीहरूले के गरिरहेका हुन्छन्, निराश भएर बसिराखेका हुन्छन् अथवा उनीहरूको कुराहरूमा हामी देख्ने गर्छौँ। त्यसो भएको हुनाले कुनै पनि परिवारमा कम्तीमा पनि प्रशंसा गरिदिनु भयो भने ऊ अझ धेरै उत्साहित बनिदिने भएको हुनाले अथवा उत्साहित बन्ने भएको हुनाले हामीले के गर्न सक्छौँ त अथवा हामीले गर्नुपर्ने कुरा के हुन सक्छ त, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले कुनै पनि परिवारमा हामीले खुसी दिलाउन सक्ने शब्दहरू प्रयोग गर्न सकिन्छ। जस्तै मानौँ न, कुनै परिवारमा यस्तो खालको उसलाई तनाव भइराखेको छ, उसको आफन्त हराइराखेको छ भने तपाईँले त्यो बेला के गर्न सक्नुहुन्छ? हो, ठिक छ नि, हराउनु भयो केही पनि छैन, तर उहाँ एक दिन अवश्य भेटिनुहुन्छ कि हामी पनि खोजी गर्छौँ र अन्य साथीहरूसँग पनि भन्छौँ भन्दा उहाँहरूले के सोच्नुहुन्छ, ओहो साँच्चीकै उहाँले चाहिँ खोजिदिनुहुन्छ कि जस्तो लाग्यो होइन, त्यो कुरा पनि हल्का महसुस हुने गर्छ।
त्यसो भएको हुनाले जहिले पनि हामीले बोल्ने कुरा कस्तो बोल्ने, प्रशंसा गर्ने खालको छ कि छैन, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हामीले त्यो कुरालाई बुझ्न जरुरी छ भने अर्को चाहिँ आफूले खोजेको कुरा मानौ गोलभेडा किन्न गएको छ तर चिज पाइनँ भने के गर्ने? एकचोटि अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु कि मानौ कार्यक्रममा जानुभएको छ, कार्यक्रमभन्दा बाहिर जानुभएको छ, तपाईँले केही न केही गर्नुपर्छ, यो फर्मुला अपनाउनुपर्छ। मानौ तपाईँलाई गोलभेडाको आवश्यकता पर्यो तर साहुले तपाईँलाई कागती लिएर जानुहोस् न, यो पनि अमिलै हुन्छ तरकारीमा राख्न भनेर भन्यो भने गोलभेडा भएन त अब के गर्ने? त्यसको विकल्पको रूपमा तपाईँ हामीलाई चाहिएको चिज भने कागती पनि युज हुन सक्छ क्या। त्यसो भने त्यस्ता खालका विभिन्न टेक्निकहरू कार्यक्रमका बेला अपनाउन सकिन्छ। त्यसो भएको हुनाले कुनै पनि कार्यक्रममा प्रस्तोताको रूपमा तपाईँ हामी जानुभएको छ, तपाईँ हामी गएका छौँ भने पक्कै पनि त्यहाँ गएर के गर्ने त त्यो कुराको एकदमै जानकारी हुनुपर्छ। त्यो कुरामा हामी जान्न एकदमै इच्छुक हुनुपर्छ। त्यसो भएको हुनाले आफूले खोजेको कुरा मात्रै हुन्छ भन्ने छैन, होइन? त्यसो भएको हुनाले त्यहाँ चाहिँ सहभागी जुन व्यक्तित्वहरू, सहभागी त्यहाँ श्रोताहरू हुन सक्नुहुन्छ, दर्शकहरू हुनुहुन्छ, त्यो बेला उनीहरूले कुनै कुरामा जिज्ञासा राख्यो भने तपाईँले के गर्नुहुन्छ होला? हुबहु तपाईँले त्यसको जवाब दिन सक्नु भएन भने तपाईँ पक्कै पनि उदाहरणको रूपमा तपाईँले दिन सक्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग पक्कै पनि मैले भन्नैपर्छ कि आफूले जीवनमा यो बुझ्नुपर्ने कुरा के भने गोलभेडा पाइएन भने त्यसलाई के भन्छ, सहायक गोलभेडाको रूपमा कागतीलाई पनि लिन सकिन्छ भन्न खोजेको हो। कुन ठाउँ र कुन जातको कार्यक्रमको रूपमा तपाईँ त्यो कार्यक्रम गर्दै हुनुहुन्छ, एमसीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ अथवा होइन प्रशिक्षकको रूपमा तपाईँ जाँदै अथवा तपाईँ वक्ताको रूपमा तपाईँलाई बोलाइँदैछ भने तपाईँ के गर्ने त, यो कुरा चाहिँ एकदम जान्नुपर्छ। कुनै पनि ठाउँ अनुसारका, ठाउँ विशेष अनुसारका कुराहरू गर्न सकिन्छ। मानौ तपाईँ मगर समुदायमा जानुभएको छ अथवा मानौ तपाईँ चौधरी परिवारमा जानुभएको छ, त्यो समुदायमा जानुभएको छ। मानौ तपाईँ अवधि भाषा बोल्ने अवधि समुदायमा जानुभएको छ, त्यसै गरी नेवार समुदायमा जानुभएको छ, तामाङ समुदायमा जानुभएको छ। विभिन्न ठाउँका आफ्ना भाषा हुन्छन्। सबैभन्दा पहिले हामीले केही महिना अगाडि देखेको कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। हेर्नुहोस् त, नरेन्द्र मोदीले उनी सिक्किम जाँदा उनले ढाका टोपी लगाएका थिए र त्यसै गरी कि उनले नमस्कार भनेका थिए। हेर्नुहोस्, त्यसैले हरेक ठाउँमा कार्यक्रम प्रस्तोता होस् या कार्यक्रम वक्ता होस्, उसले मान्छेहरूलाई आकर्षण गर्नको लागि उसले त्यही खालको भाषा प्रयोग गरिराखेको हुन्छ। ऊ मगर समुदायमा गएको छ भने उसले सुरुमा चाहिँ जेदौ झोरले होइन सिमीपाउ भनिराखेको हुनसक्छ। त्यसै गरी चौधरी भाषामा पनि त्यही खालले आफ्नो त्यहाँको भाषा कल्चर अनुसार त्यो एक दुईवटा कुराहरू थप्ने खालको हुनसक्छ। त्यसो भएको हुनाले जहाँ गए पनि, जस्तो ठाउँमा गए पनि नेपालीबाट हुनसक्छ अथवा उनीहरूलाई कसरी आकर्षण गर्न सकिन्छ त्यो सुरुमा जुन हामीले आइस ब्रेकको रूपमा नमस्कार अथवा उनीहरूकै भाषामा चाहिँ बोल्न सकिन्छ। त्यसो भएको हुनाले पश्चिम देउडा भाषामा गयो चाहिँ के छ होइन, त्यही अनुसारको भाषाहरू प्रयोग गर्न सक्नुपर्छ। किन त भन्दा केही न केही कुराहरू छोटो छोटो कुरामा यसरी जान सकियो भने पक्कै पनि एमसी अथवा प्रशिक्षक होस् या कुनै पनि कार्यक्रम प्रस्तोता होस् या कुनै पनि वक्ता होस्, उसले दिएको भाषण चाहिँ एकदमै दमदार हुन्छ र त्यो कार्यक्रममा जाँदा ऊ दमदार मानिने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुराहरू जान्नुपर्छ भन्ने हो। त्यसै गरी आफ्नो वेशभूषा पनि उस्तै खालको हुनुपर्छ। हामी नेताहरूलाई देख्ने गर्छौँ नि, विभिन्न ठाउँमा गएर उनीहरूले उस्तै फेसन गरिराखेका हुन्छन्। मगर समुदायमा मगर जस्तै बनेका हुन्छन्। किन त भन्दा त्यो चाहिँ सबैभन्दा पहिलो कुरा एकदमै त्यो आफूले उनीहरूलाई चाहिँ आकर्षण दिनका लागि अथवा आकर्षक बन्नका लागि उनीहरूले त्यसरी सिकिराखेका हुन्छन्। त्यसो हुनाले यस्ता कुराहरू जान्न जरुरी छ भने त्यसै गरी हामी चाहिँ कुन ठाउँ र कुन जातको कार्यक्रममा चाहिँ हो त्यो कुरा पनि जान्नुपर्छ भन्ने कुराहरू अति महत्त्वपूर्ण कुरा। सकेसम्म कल्पना गर्न गरिने चाहिँ त्यो खालको भिजुअलाइजेसन उनीहरूलाई गराउनुपर्छ। त्यो बनाइयो भने उनीहरूले के गर्छन्, एकदम इन्ट्रेस्ट भएर कुरा गर्ने गर्छन्। त्यो कार्यक्रम यस्तो हुनुपर्छ क्या हो। त्यसो भएर कार्यक्रम जाँदा हामीले गर्नै पर्ने कामहरू यिनी हुन्। हेर्नुहोस्, यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ। उनीहरूलाई हरेक बेला बोल्दा उनीहरूलाई भिजुअलाइजेसन हुने खालको हुनुपर्छ, भिजुअलाइजेसन गर्ने खालको हुनुपर्छ। त्यसरी गरियो भने के हुन्छ, कार्यक्रम एकदमै उत्कृष्ट र सुन्दर बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले त्यहाँ चाहिँ जुन भिजुअलाइजेसन गर्ने कुरामा भिजुअलाइजेसन गराउन सकिन्छ। मानौ न एउटा म तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कुरा गर्छु। टक्क एकचोटि मैले तपाईँहरूसँग भने, एकचोटि कल्पना गर्नुहोस् त, आँखा चिम्लाउनुहोस् मित्रहरू, आँखा चिम्लाउनुहोस्। चिम्लिसकेपछि म तपाईँहरूलाई भन्छु एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा। तपाईँको हातमा चक्कु छ मानौ, त्यो चक्कु लिएर के गर्दै हुनुहुन्छ, टक्क तपाईँको नजिकै कागती छ, कागतीलाई च्वाट्ट दुई टुक्रा बनाउनुहुन्छ। त्यसपछि तपाईसँग गिलास हुन्छ, त्यो गिलासमा मजाले त्यो कागती निचोर्नुहुन्छ। त्यसपछि अलिकति पानी राख्नुहुन्छ, आधा पानी राख्नुहुन्छ, अनि त्यसपछि मजाले पिउनुहुन्छ। हेर्नुहोस् त कति अमिलो टक्क, कति मिठो हुन्छ। हो, यसरी चाहिँ भिजुअलाइजेसन गराउन सकिन्छ। त्यसो भएको हुनाले हामी कुनै पनि कार्यक्रम भइरहेको छ भने जस्तो ठाउँमा छ नि त्यस्तै ठाउँको चाहिँ हामी विश्लेषण गर्न सक्नुपर्छ। मानौँ तपाईँ पोखरामा हुनुहुन्छ भने पोखरामा के कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रम पोखरा जस्तो यस्तो ठाउँमा आउनुभएको छ भनेर विश्लेषण गर्न सकिन्छ, होइन? यस्तो ठाउँमा दर्शक वा प्रमुख अतिथि नभएको खण्डमा पनि तपाईँले यसरी मजाले पोखराको बारेमा विश्लेषण गर्न सक्नुहुन्छ। पूर्वतिर बोलिने भाषा अथवा पश्चिमतिर बोलिने भाषा शुद्ध अशुद्ध हुनसक्छ। त्यसैले त्यहाँको स्थानीय भाषामा बोल्न आकर्षक बनाउन थुप्रै कुराहरू हुन सक्छन्। नमस्कार, ढोक दिया, होइन? यसरी चाहिँ तारेमामका कुराहरू हुन सक्छन्, झर्लेका कुराहरू हुन सक्छन्। त्यही ठाउँ अनुसारको यसरी बोल्न सकिन्छ। आजको छोटो र मैले अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। मैले जानेको कुराहरू तपाईँहरूसँग सेयर गरेको। म सबै कुराले सम्पन्न छैन मित्रहरू, मेरो जिन्दगी म अनि सबैजना हामी सिकाइमा छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ कसरी ल्याइदिनु भयो, पक्कै पनि मैले बोलेका कुराहरू तपाईँ र हाम्रो जीवनमा लागू हुनेछन् भन्दै यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।